मेरो नाम परशुराम कणेल। हामी यो चिउरी बहुउपयोगी बिरुवा हो, यसको हरेक चिज काम लाग्छ र यसको घिउ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा यसको घिउलाई चाहिँ प्रमोट गर्ने भनेर हामी लागेका छौँ। 3-4 वर्षै भयो। मेरो घर कुनाथान यहाँ पश्चिम पर्छ र म यो चिउरीसँग सम्बन्धित भएको भन्नाले 5 वर्ष, लगातार 5 वर्ष लागेको छु। सुरुमा यो सहकारीको अध्यक्ष थिएँ म। त्यहाँ चिउरीसँग काम गर्ने हुँदा मेरो नाममा एउटा हामी सहितको मेरो अध्यक्षतामा एउटा उद्योग गठन गऱ्यौँ। त्यो उद्योग गठन गरिसकेपछि त्यसलाई निरन्तरता कसरी दिने भन्ने विषयमा लागि परियो। तिन चारवटा सहयोगी संस्थाहरूले पनि सहयोग गरे हामीलाई। अब अहिले चाहिँ हाम्रो उत्पादन राम्रो उत्पादन भएको छ। मेसिन पनि बाहिरबाट लिएर आएको छौँ, अलिकति एडभान्स छ मेसिन पनि। अब अलिकति आशा स्केलमा बिजनेस गर्ने योजना छ।
ए।
हामीलाई सुरुमा यो सुन्दर नेपाल संस्था मार्फत यो उद्योग स्थापना गर्ने कुरामा एसएनबी लगायतका संस्थाहरूले सहयोग गरे। यो सर्वेक्षण गर्नु, वातावरणीय अनुकूल सर्वेक्षण गर्ने काम चाहिँ उहाँहरूबाट भयो। त्यसपछि हामी निजी सहकारी साझेदारीमा जिआइजेडको सपोर्ट, निजी सहकारीहरूको पैसा र व्यक्तिगत पैसा, त्यसरी साझेदारी उद्योग स्थापना गरेर सञ्चालन गर्दैछौँ।
ए।
लोड सेडिङले अलि समस्या बनाएको छ। अब अहिले 5 क्विन्टल प्रत्येक दिन भन्नाले 2.5 क्विन्टल दिनको उत्पादन गर्न सकिन्छ यो मेसिनबाट 12 घन्टामा।
ए।
मोटामोटी 50% आउनुपर्छ भन्ने हाम्रो 2 किलोबाट 1 किलो आउनुपर्छ। राम्रो सिड छ भने 2 किलोबाट 1 किलो आउँछ।
अनि
यो कस्मेटिक युज हो। हामीले त व्यापारीलाई एउटा साबुन उद्योगहरूलाई बेच्छौँ। अब त्यो डाक्टरले गर्ने सर्टिफाई हामी गर्न सक्दैनौँ। अब बाहिर पनि अर्ग्यानिक सर्टिफाई आउँदैछ, युरोपतिर जाँदैछ। एचबिटिएल भन्ने काठमाडौँको एउटा हिमालयन बायोट्रेड भन्ने संस्थाले हामीसँग सम्झौता गरेको छ। उहाँहरूले कस्मेटिक युजमा जान्छ भन्नुहुन्छ बाहिर। खाना गाउँघरमा खाएर पनि प्रयोग गरेको चिज हो। हामीले यसको बाहिरको कभर त अचम्मै कुली हुन्छ, खान्छन् र घिउ पनि मसलाको रूपमा रोटी पकाएर खाने गरे हो। तर अहिले हामीले चाहिँ तपाईँ खानुहोस् भनेर बेचेका छैनौँ, हामी व्यापारीहरूलाई बेच्छौँ, साबुन फ्याक्ट्रीहरूलाई, त्यसपछि काठमाडौँका व्यापारीहरू, वैद्य खानाहरू, यिनीहरूलाई फरक पर्दैन।
ए।
हामी खान्छौँ, मैले पनि खाएको छु, खुवाएँ।
यो ए ए
यस्तै समूह गाउँमा लगेर मैले रोटी पकाएर अलि चिसो भयो भने कडा हुन्छ, नभए फर्स्ट क्लास हुन्छ खाँदा, केही समस्या छैन।
ए
थोरै तितो तितो जस्तो, अलिक स्वाद अलिक फरक छ।
ए।
यो समूहको 10वटा सहकारी छन्, यसमा सेयर हाल्ने, त्यसपछि 10-11 जना व्यक्तिहरू पनि हुनुहुन्छ। यो सामूहिक टाइपको छ। अहिले हामी 2, 3, 4 जना छौँ अहिले।
चारजना हुनुहुन्छ। ए।
अब त्यति बेला खाली हुन्छ होला। अब जब 8 महिना इङ्गेज हुन्छ, अब सङ्कलन गर्ने समय आयो असोजसम्म। र अहिले म्यानेजमेन्टको कुरा बाँकी। अब पिना छ, यसको पिनाबाट मल बनाउँदैछौँ हामी। यसमा राम्रो एनपिके छ, मलमा हुने तत्त्व छ, हामीले टेस्ट गरिसक्यौँ। अब यो मलमा पनि हामी काम गर्दैछौँ। एउटा मेजर बाई प्रडक्ट यसलाई चाहिँ राखेर त्यसपछि केमिकल एनालाइसिस गर्ने अबको हाम्रो योजना त्यो छ। अब त्यो पार्ट टाइम चाहिँ मलमा काम गर्नुपर्छ होला। गाउँमा हामीले अहिले नै लगभग 20-25 लाख रुपियाँ हामीले गाउँका मान्छेलाई दियौँ। पक्का पनि त्यो एउटैले गर्दैन, विभिन्न खालका विपन्न मान्छेहरू पखेरा काम गर्ने विपन्न नै हुन्छन्। उनीहरूले 2000, 4000, 5000, 10,000, 20,000 कमाइरहेछन्। हामीले बाँडेको पैसा उनीहरूले पाए होला नि पक्का। हामी आफ्नो स्रोत भए हुनाले पनि हामी धेरै मेहनत गरिरहेछौँ कि यो आफ्नो स्रोत हो, स्वदेशी हो र स्पेसल अर्ग्यानिक उत्पादन भएको हुनाले अब राज्यले हामीलाई सहयोग गर्नुपर्छ, सङ्घ संस्थाहरूले, अब तपाईँहरू अब पत्रकार विभिन्न समूहहरूले यसलाई चाहिँ प्रमोट गर्नुपर्छ। म विभिन्न ठाउँमा काठमाडौँको इन्टरनेसनल ट्रेड फेयरमा पनि भाग लिएँ। मैले आफ्नो चिज अझै प्रडक्ट फाइनलमा गइसकेका छैनौँ कि हामी। अब हाम्रो गुड प्रडक्ट भइसक्यो भने हामी यसको प्रचारमा लाग्छौँ। अहिले त एक खालको कस्तो भने पाइलटिङ जस्तो पनि भयो, मेसिन पाइएन, कहिले के भयो। यसको साबुन पनि हामीले यहाँ बनायौँ अनि मल पनि राम्रो काम लाग्छ, हामीले टेस्ट गरिसकेका छौँ यसको पिनाबाट हुने। र अब घिउ चाहिँ हामी व्यापारीहरूलाई बेच्छौँ। उहाँहरूलाई चाहिँ अब हामीलाई सहयोग गर्ने सबैलाई अब धन्यवाद दिनुपर्छ। फेरि पनि के हो भनेदेखि यसको निरन्तरताको लागि ध्यान दिनुपर्छ क्या। किनभने कसैको व्यक्तिको कारणले यो बिचमा रोकियो भने यसको फाइनल अन्तर्राष्ट्रिय बजारमा जाने, त्यहाँ पहुँच हुनेसम्मको कुरा त कहिलेकाहीँ गाउँका मान्छेको हुन्न कि त्यहाँ ल्याकत पुग्दैन। त्यसो भएर यसलाई त्यहाँसम्म पुर्याउनुको लागि, यसो फाइनलाइज गर्नको लागि यसमा के के चिज छ भनेर यसको महत्त्वको बारेमा जानकारी गराउने, बजारमा लैजाने, हामीलाई चाहिँ सपोर्ट गर्ने कुरामा चाहिँ निरन्तर उहाँहरूको ध्यान गइराख्नुपर्छ। डोनेसनको मात्र कुरा होइन, टेक्नोलोजिकल हिसाबले उहाँहरूले चाहिँ।
हामी सँगै हुनुपर्छ।